जसरी पृथ्वीनारायण शाहले विजयनगरजीको कुरा सुनेर एक एक रुपियाँ उठाएर यो देशलाई ग्रेट नेपाल बनाउनु भयो, ग्रेटर नेपाल बनाउनु भयो, एउटा महान र शक्तिशाली नेपाल बनाउनु भएको थियो, त्यसरी नै हामी फेरि एक एक रुपियाँ उठाएर यो देशलाई फेरि ग्रेटर नेपाल बनाउनुपर्छ।
बिहान फलानु तस्कर, दिउँसो फलानु तस्कर आउँछ, बेलुका फलानु तस्कर आउँछ। नेकपा भनेको त तस्करको अखडा भयो भने अब अहिले मन्त्री भए।
युवराज खतिवडा जस्ता मान्छेको यो देशमै आवश्यकता छैन। यिनीहरू त अहिले युवराज खतिवडा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सर्व पाल्न गइरहेछन्। के काम छ यिनीहरूको?
विद्युतीय परियोजना चाहिँ पास गर्ने, एमसिसी चाहिँ पास भएको छैन। गजब के कुरा गरे भने यस्तो पनि कहीँ कुरा हुन्छ? अनि अहिले भीम रावलजीहरू के भन्नुहुन्छ? त्यो एमसिसी अन्तर्गतका योजनाहरू पास भए।
खड्ग ओलीलाई गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गर्यो भनेर लेखेको छ। त्यो किताबमा नेपालका कम्युनिस्ट पार्टीलाई अमेरिकन एजेन्ट बनायो, यहाँका पार्टीका निर्णय लगेर अमेरिकनलाई बुझायो।
नागरिकसँग भिख मागेर यिनीहरूसँग लड्छौँ र यिनीहरूको अखाडामा यिनीहरूसँग खेलेर यिनीहरूलाई जित्छौँ, यिनीहरूकै नियममा खेल्छौँ र यिनीहरूलाई पछारेर देखाउँछौँ। युवराज खतिवडा मात्र होइन, हेर्नुहोस्, ऊ त ज्वाइँ नै भइसक्यो। अब यो नेकपाको पार्टीका ज्वाइँ भने पनि हुन्छ यिनलाई। सबै सुविधा, गभर्नर भए, कहिले के भए, कहिले के भए, यिनका यति धेरै पदहरू पाइसके, यिनको हिसाब किताब छैन। अर्थमन्त्री नै दुईचोटि भयो होला नि, होइन? अब यो मुख्य कारण भनेको के हो भने यिनीहरूले सिस्टम नि कसरी बनाएका छन्, जहाँ पनि नियम हेर्नुहोस्, कर्मचारी जब भुपु हुन्छ त्यसलाई आयोगदेखि लिएर सबैतिर लाने यिनीहरूले नियम बनाएका छन्। हेर्नुहोस्, यो कर्मचारीलाई त्यो कुनै पनि सरकारी अरू पदमा लाने हामी नियमको विरुद्धमा छौँ।
एउटा किसानको मल हाल्दा 100 मुरी धान फल्थ्यो भने मल नहालेर 50 मुरी धान फल्यो भने त्यो क्षतिपूर्ति अहिले प्रधानमन्त्री र कृषि मन्त्रीले बुझाउनुपर्छ।
यिनीहरूका प्रधानमन्त्रीहरू यिनीहरूले के गरे देशमा? यी जसपाहरू जुन विदेशी दलाली काम गरिरहेको छ, जसपा पार्टीले के गर्यो? यिनीहरूका 74वटा मन्त्री भए, यिनीहरूले के गरे यो देशमा? अनि राजावादीहरू यत्रो वर्ष राजा भए, यिनीहरूले के गरे? यिनीहरूले कसैले केही गर्नेवाला छैन। नयाँ शक्ति चाहिन्छ। नयाँ शक्ति भनेको सचेत नेपाली हो। त्यसकारण यिनीहरूले गर्थे भने यो 77 वर्षमा 70 वर्षमा गरिसक्थे। यस्ताहरूको विश्वास गरेर अब पनि यिनीहरूलाई हामीले यो देश जिम्मा लाउनु भनेको यो देशलाई तन्नम बनाएर यो देश दलाल बनाउने, इन्डियाको एउटा भोलि दास बनाउनको लागि हामीले पनि लाछाप गरेको हुन्छ।
यिनै खड्ग ओलीले भने होइन, 51 सालमा महाकाली सन्धि पास गर्दा महाकाली सन्धि पास भएपछि अरबौँ डलर आउँछ नेपालमा, पश्चिमबाट सूर्य उदय हुन्छ। खै त्यो पैसा खोज्नु नपर्ने नेपाली जनताले?
युवराज खतिवडाको आवश्यकता भनेको के हो भने उनलाई एक ठाउँ त लानु पर्यो, नभए त अर्थमन्त्रीबाट निकालेपछि त अपमान हुने भयो। यो युवराज खतिवडाले गएर एमसिसी केही गर्ने पनि होइन, केही तातो पानी लाउने पनि होइन, केही पहिले भइसकेको छ त्यही लागू गर्ने हो। यिनले केही पनि गर्ने होइन। अब केही थप गर्नु पनि छैन यिनले अमेरिकामा गएर। यिनलाई एउटा पद चाहिएको छ, पद कहाँ खाली छ भन्दा त्यही राजदूत खाली छ, त्यहीँ लगेर हाल्यो आफ्नै मान्छेलाई। यिनको केही अब यो देशमै आवश्यकता छैन, के को एमसिसी?
जनरल बक्सीले भन्नु, मैले हामीले पाल्यौँ, हुर्कायौँ, पोषण गऱ्यौँ, ल्याएर सत्तामा राखिदियौँ। भारतका बोका चाहिँ बोकेका कुकुरले के गर्छ? जनताको हित गर्छ? गरौँ। देख्नुभयो नि त, एउटा सकारात्मक आइदिनु मलाई।
एमसिसीको पछि लाग्ने यहाँ हजारौँ छन् यस्ता दलालहरू। यो एउटा प्यादा हुन्, यो कुनै ठुलो कुरा होइन। यिनीहरूको नाता छ, यिनीहरू यस्तै मानिसहरू मात्र गएका छन्। तपाईँहरू कोहीसँग धनी छ भन्दैमा आफू हिंताबोध नगरौँ। कोही भ्रष्टाचार गरेर पैसा कमाएको छ, यी दलाल दलहरूले पैसा कमाएका छन् भन्दैमा यिनीहरूसँग कमजोर बनेर तपाईँले बोल्नुपर्ने र म सक्दिनँ भनेर ठान्नुपर्ने कुनै पनि जरुरी छैन। राजा आउने, राजा गर्ने, यस्ता खेल गर्न खोजे भने अब यो देशमा हामीले के गर्छौँ, हामी सचेत नेपाली कसरी आउँदैछौँ त्यो पनि बुझुन् अनि बोलुन्। अबद्ध खेल हो यो, नागरिकहरूलाई हामीले बुझाउनुपर्छ। र नागरिकसँग जसरी भगवान् गौतम बुद्धले, भगवान् बुद्धले उहाँलाई पनि राजा महाराजाहरूले जति चाहिएको जति भण्डारण उहाँले मागेको खण्डमा उहाँका गोदामहरू भर्ने गरी अन्न दिन सक्थे, तर पनि उहाँ नागरिकको घरमा आफ्ना भिक्षुहरूलाई भिक्षा माग्न पठाउनुहुन्थ्यो, किनभने अहङ्कार जाओस् भनेर। हामी पनि नागरिकसँग भिख माग्छौँ, नागरिकसँग भिख मागेर, भिक्षा मागेर, एक मुठी चामल मागेर, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 100 हजार 10,000 जति हुन्छ मागेर हामी यिनीहरूको विरुद्धमा लड्छौँ। र नागरिकसँग हामी उहाँसँग हामी भन्छौँ पनि हामीलाई नोट पनि दिनुहोस् थोरै र भोट पनि दिनुहोस्। हामी सिधै यही भन्छौँ, हामी यस्ता भ्रष्ट दलालहरूको पैसा लिएर लड्दैनौँ चुनाव।
र यी दलाली भ्रष्टाचार गरेर यो देश यिनीहरूले जुन ब्रह्मलुट गरेका छन् त्यही पैसाको दुरुपयोग गरेर यिनीहरू नागरिकमाथि जुन हस्तक्षेप गर्छन् भोलि पनि जित्ने र यो देश लुट्ने यिनीहरू प्रपञ्च मिलाइरहेका छन्। त्यो कुरा हामी नागरिकलाई बुझाउँछौँ र 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति हुन्छ हामी भिख मागेर, नागरिकसँग भिख मागेर यिनीहरूसँग लड्छौँ र यिनीहरूको अखाडामा यिनीहरूसँग खेलेर यिनीहरूलाई जित्छौँ, यिनीहरूकै नियममा खेल्छौँ र यिनीहरूलाई पछारेर देखाउँछौँ। यो मलाई विश्वास छ, मेरो सचेत नेपालीको टिमलाई विश्वास छ र यो देशका नागरिकलाई पनि चाहे हामीले चाह्यौँ भने गर्न सक्छौँ भन्ने विश्वास छ। किनभने इतिहास छ, चाहे जसले चाहन्छ, जसले इच्छा शक्ति राख्छ, जसले म गर्छु भन्ने आत्मविश्वास राख्छ उसले गर्न सक्छ। त्यसकारण म नेपालका नागरिकहरूलाई कोहीसँग धनी छ भन्दैमा आफू हिंताबोध नगरौँ। कोही भ्रष्टाचार गरेर पैसा कमाएको छ, यी दलाल दलहरूले पैसा कमाएका छन् भन्दैमा यिनीहरूसँग कमजोर बनेर तपाईँले बोल्नुपर्ने र म सक्दिनँ भनेर ठान्नुपर्ने कुनै पनि जरुरी छैन। जसरी पृथ्वीनारायण शाहले विजय नगरजीको कुरा सुनेर मलाई यो विश्वास छ, नेपाल नागरिकहरूप्रति विश्वास छ, नेपालका नागरिकले कहिल्यै पनि गलत निर्णय गर्नुभएको छैन।
ठ्याक्क वर्तमान राजनीतिमा केन्द्रित हुन चाहन्छु पुण्य सर। अब अहिलेको अवस्थामा केपी शर्मा ओली सरकार निकै नै आलोचित हुँदै गएको छ। फेरि युवराज खतिवडा जो हिजोको दिनमा अर्थमन्त्री थिए, अर्थमन्त्री हुँदै आर्थिक सल्लाहकार हुँदै अहिले अब नेपालका लागि अमेरिकी राजदूतमा सिफारिस भएका छन् अथवा नियुक्ति भएका छन् भन्दा फरक नपर्ला। यो अवस्थामा युवराज खतिवडा किन यति महत्त्वपूर्ण बने नेपालको राजनीतिमा?
यिनीहरूलाई हटाउनुपर्छ। यिनीहरू 45 वर्षदेखि माथिकाले हुने अनि अनुभव हुनुपर्ने, पहिला यति वर्ष कर्मचारी हुनुपर्ने भनेर यो कर्मचारी, यो विदेशी दलालहरूले, विदेशी दलाल कर्मचारीहरूले दलालहरूकै पकडमा राज्य राख्नुको लागि यो नियम बनाएका छन्। यो सबै हामी खारेज गर्न चाहन्छौँ। यी बुढाखाडा यस्ता दलाल, यी खोके बुढाहरूलाई लगेर अहिले जुन जहाँसुकै लगेर राखेर यो देशलाई बन्धक बनाइएको छ, हामी त्यहाँ 45 वर्षदेखि मुनिका युवाहरूलाई लिएर जान चाहन्छौँ। र यिनीहरूले जुन नियम आयोगदेखि लिएर जताततै यिनीहरूले जुन नियम बनाएका छन्, 45 वर्षदेखि माथिका भूपू कर्मचारी हुनुपर्ने योग्यता यस्ता बनाएका छन्, हामी त्यहाँ खुला प्रतिस्पर्धाबाट युवाहरूलाई लिएर जान चाहन्छौँ।
अब ठ्याक्कै
र यस्ता मानिसहरूलाई यो गरेको खण्डमा यिनीहरू तलाक्छन् अनि मात्र यो देश बन्छ, नभए त यस्तैले अवसर पाउने हो। यिनै
प्रधानमन्त्रीका प्रिय पात्र युवराज खतिवडा, उनको आवश्यकता एमसिसीकै हो, त्यसकारण उनले अहिले त्यो अवसर पाए अमेरिकी राजदूत बन्न।
त्यो केही पनि होइन। यस्ता एमसिसीको पछि लाग्ने यहाँ हजारौँ छन् यस्ता दलालहरू। यो एउटा प्यादा हुन्, यो कुनै ठुलो कुरा होइन। यिनीहरूको नाता छ, यिनीहरू यस्तै मानिसहरू मात्र गएका छन्। अब वामदेवको त यी सबैलाई तपाईँ पहाडमा लानुहोस्, एउटा पहाडमा लगेर कतै थुनेर गुफामा थुनेर ती हड्डी गलाउनुपर्छ यिनीहरूको। यिनीहरूलाई राजनीति नै आउँदैन, कर्मचारी पनि बनाउँदैन, नयाँ युवाहरूलाई लिएर जानुपर्छ यिनीहरू होइन। अब युवाहरूलाई खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी बनाउनुपर्छ, खुल्ला प्रतिस्पर्धाबाट आयोगमा लानुपर्छ, खुल्ला प्रतिस्पर्धाबाट सबै क्षेत्रमा लगेर यी खोके बुढाहरूलाई राजनीतिबाट निकालेर युवा नै लिएर गएर हामीले शक्ति सञ्चालन गर्नुपर्छ। यिनीहरूको आवश्यकता हुन्थ्यो भने यिनीहरूले यत्रो 70 वर्षमा काङ्ग्रेस कतिपटक शासन सत्तामा गयो, यिनीहरूले देश बेच्नुभन्दा बढी काम के गरे, यो देशका कल कारखाना बेच्नुभन्दा बढी यिनीहरूले के काम गरे, केही गरेका छन्? अनि त्यो नेकपाले के गर्यो, कतिवटा प्रधानमन्त्री भए नेकपाका नाम लेख्नु 4वटा 5वटा त अहिले बाँचेका छन्, हामीले पनि थम दिएको हुन्छ। त्यसकारण यसमा सावधान रहन म सम्पूर्ण देशका नागरिकहरूलाई अनुरोध गर्छु। र अब यी पुराना दल, पुराना पार्टी, पुराना राजा, पुराना मन्त्री, पुराना प्रधानमन्त्री यिनीहरूबाट हुँदैन। यो विश्वास गर्नुहोस्। यो विश्वास गर्नुहुन्न भने तपाईँ पनि देश सिद्ध्याउन लाग्नु भएको छ। यही हो मेरो अन्त।
तर धेरै राजावादीहरूले अब नेपालमा राजसंस्था फर्किन्छ भन्ने अडान लिइरहेका छन् नि त, मिति पनि तोकिसकेका छन्। नेपालमा राजसंस्था फर्किँदै हो,
यो एउटा नयाँ खेल हो, यो सम्भव छैन, यो सम्भव छैन।
पूर्व राजा ज्ञानेन्द्र फेरि सत्तामा आउनु
यो राजा आउने, राजा गर्ने यस्ता खेल गर्न खोजे भने अब यो देशमा हामीले के गर्छौँ, हामी सचेत नेपाली कसरी आउँदैछौँ त्यो पनि बुझुन् अनि बोलुन्।
होइन, नेपालमा राजसंस्था फर्काउनको लागि त ग्रान्ड डिजाइन रचिएको छ भनेर भनिन्छ नि त। बाह्य शक्तिकै कारण नेपालमा फेरि राजसंस्था फर्किँदैछ अरे।
त्यो बाह्य शक्ति हामीलाई पहिचान छ, बाह्य शक्तिको पहिचान हामीले गरेका छौँ र हामी पनि यी सबै कुराहरूलाई राम्रोसँगले निहालिरहेका छौँ। र यहाँको राजनीति कसरी चल्दैछ, यहाँका मानि इन्डिया कसरी यहाँ खेल्दैछ, के गर्न खोज्दैछ, हामीलाई सबै अवगत छ र त्यो अनुसारले हामी चल्छौँ।
कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै म सचेत नेपालीको तर्फबाट र समग्र देशका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धन्यवाद सर्वप्रथम। र अब हामी जोडिनुको विकल्प छैन, एउटा निर्विकल्प शक्ति एउटा नयाँ स्थापित गरौँ। त्यो निर्विकल्प शक्ति अब यो देशमा भनेको सचेत नेपाली हो। म संसारभरिका नेपाली नागरिकहरूलाई यो सचेत नेपालीमा जोडिन र साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँ जोड्नको लागि अभिप्रेरित गर्नुहोस् र आफू भएको ठाउँमा एउटा समिति बनाएर काम सुरु गर्नुहोस्, साथीभाइ जोड्न थाल्नुहोस् र हामीसँग टचमा रहनुहोस्।
तर म सचेत नेपाली पार्टी धेरैलाई ज्ञात नहुन सक्छ नि त, काठमाडौँमै सीमित हो अथवा तपाईँहरूले एक्सपान्ड गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले हाम्रा 1 लाख सदस्य भइसक्नु भएको छ, संसारभरि हामी फैलिएका छौँ।
संसार जहाँ नेपाली हुनुहुन्छ त्यहाँ सचेत नेपाली छ, पुगेको छ र हामी गरिरहेका छौँ। नेपालमा पनि हामी चान्चुन 77 जिल्लामा एउटा शक्तिशाली समिति बनाइसक्न लागेका छौँ भने हामीसँग अहिले 1000देखि 2000 जनाको नवनिर्माण सेना निर्मित भइसकेको छ। नवनिर्माण सेना पनि हामी त्यो छ भने हामीसँग 3999 जनाको महासमिति बनेको छ भने अहिले चान्चुन हामीसँग 499 जनाको केन्द्रीय समिति घोषणा गर्न लागिरहेका छौँ हामी। त्यस्तै हामीसँग एउटा शक्तिशाली टिम बनिसकेको छ र अब हामी नेपालको अहिले नै पनि हामी नेपालको चौथो शक्ति भएका छौँ भने एक वर्षमा, अबको एक वर्षमा हामी नेकपाको भन्दा बढी सदस्य बनाउनेछौँ। 10 लाख सदस्य हामी बनाउँछौँ। एक वर्षदेखि सवा वर्षमा हामी 14देखि 16 महिनाभित्रमा हामी यो देशको सबैभन्दा ठुलो सदस्य, धेरै सदस्यता भएको पार्टी बनिसकेका हुनेछौँ।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हवस्,
धेरै धेरै धन्यवाद पुण्य प्रसाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।